Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ, पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। र आज धेरै स्टोरी लिएर आएको छु, पक्कै पनि वेटिङमा हुनुहुन्थ्यो है, को को वेटिङमा हुनुहुन्थ्यो कमेन्ट गर्नु प्लिज। स्टोरी सुरु गर्छु। स्टोरी चाहिँ एउटा म्यानेजरको हुन्छ है, र यो स्टोरीले के सिकाउँछ भन्ने कुरा त तपाईँहरूले आफैले लास्टमा छुट्याउन सकिहाल्नुहुन्छ। तपाईँहरूलाई के सिकाउनु भयो पनि कमेन्ट गर्नुहोला। र म्यानेजर हुनुहुन्छ एउटा राम्रो कम्पनीको राम्रो कमाइ भएको म्यानेजर। अनि त्यसपछि उहाँलाई चाहिँ उहाँको घर चाहिँ एकदम राम्रो, अनि घरमा त धन सम्पत्ति होला भनेर अनि चोरहरू चाहिँ चोर्न आउन खोज्नु भइरहेको हुन्छ कि, अनि चोरहरूले चाहिँ बाहिर बसेर बुझिरहनु भएको अवस्था टाइममा हुन्छ। अनि चिया पसलबाट अनि उहाँहरूले याद गरिरहनु भएको हुन्छ कि कहाँ कहाँ जान्छ, दिनचर्या के के गर्छ, के कस्तो हुँदो रहेछ, कस्तो के के भइरहेछ, कहाँ सम्पत्ति राख्छ, के गर्छ भनेर होइन। अनि त्यसपछि त्यो कुराहरू गरिरहेको बेलामा चाहिँ अनि त्यस पछाडि एक दिन चाहिँ राति पनि अब कतिखेर आउँछ के गर्छ भनेर कुरेर बस्दाखेरि चाहिँ राति 8-9 बजीतिर आइपुग्नुहुन्छ। अनि त्यसपछि आफ्नो घरको सिधै पछाडि जानुहुन्छ। ढिलो आइसकेपछि पनि अब सुत्नको लागि भनेर रुमतिर जानुपर्ने, किचनमा खानासाना खान जानुपर्ने, तर उहाँ जानुहुन्न होइन, पछाडि जानुहुन्छ। अनि एउटा रुख हुन्छ, अनि त्यहाँनिर चाहिँ उहाँले आफ्नो ब्याग राख्नुहुन्छ, अनि आफूसँग भएको कति कुराहरू राख्नुहुन्छ कि। अनि त्यसपछि उए हामी घरभित्र गएको भए त एउटा कुरा पनि नभेट्ने रहेछ, हामी यहाँ आएर ठिक गऱ्यौँ, हामीले यो चेक गरेर ठिक गऱ्यौँ भन्छन् चोरहरू होइन। अनि त्यस पछाडि ठिक गऱ्यौँ भन्नुहुन्छ। अनि त्यस पछाडि त्यो दिन त्यत्तिकै हुन्छ, म्यानेजर त्यो जे कुरा पनि छ त्यो राखेर अनि जानुहुन्छ आफ्नो घर। अनि त्यसपछि घर गइसकेपछि चाहिँ चोरहरूले चाहिँ खोज्नुहुन्छ, केही भेट्नुहुन्न, खोज्नुहुन्छ केही भेट्नुहुन्न। अनि त्यस पछाडि के हुन्छ भने 2-3 दिन लगातार त्यसरी नै खोजिसकेपछि राति राति नभनिकन खोजिसकेपछि खनेर सबै यताउता सब गर्नु मेहनत गरिसकेपछि नभेटिसकेपछि चाहिँ अनि उहाँहरूले के गर्नुहुन्छ भने अब त भएन, म्यानेजरलाई नै सोध्नु पर्यो भनेर अनि सेल्सम्यान बनेर आउनुहुन्छ सबैजना, चारैजना चोर होइन। अनि त्यस पछाडि सेल्सम्यान भन्ठानेर अनि म्यानेजरले चाहिँ चिया बिस्कुटहरू खुवाउनुहुन्छ। अनि त्यसपछि भन्नुहोस् न भनेर बताउँदाखेरि अनि त्यस पछाडि चाहिँ हामी सेल्सबाट होइन, हुन त हामी चोर हो, तर तपाईँको घरमा चोर्ने भनेर गरेको हामीले सकेनौँ, तर एउटा क्वेसन चाहिँ सोध्न मन लाग्यो, बाहिर तपाईँले रुख पछाडि चाहिँ कहाँ के राख्नुहुन्छ, हामीले राखेको त देख्यौँ तर के राख्नुभयो भेटेनौँ, के गर्नुभएको हो, के राख्नुहुन्छ त्यहाँ, के छ कस्तो छ, के हो कुरा बताइदिनु भन्दाखेरि अनि उहाँले चाहिँ आफ्नो अफिसको प्रब्लमहरू टेन्सनहरू जति पनि लिएर आउनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ सबै बाहिर लगेर होइन, अनि उहाँले चाहिँ इमेजिनेसन गरेर सब त्यहाँनिरको त्यो रुखमा झुन्डाइदिएको जस्तो होइन, इमेजिनेसन गर्ने, अनि आफू चाहिँ फ्री भएर आनन्द भएर घर आउने गर्नुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ त्यो इमेजिनेसनलाई अब पक्कै पनि अब नजिक आएर त हेर्न पाउनु भएन नि त, अनि त्यसपछि धन सम्पत्ति यहाँ राख्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ भन्ठान्नु भएको, तर होइन होइन। अनि त्यस पछाडि त्यो कुरा बताइदिनुहुन्छ, अनि चोरहरू दङ्ग छक्क पर्छन् के है। अनि त्यसपछि उहाँहरू लाजले त्यहाँबाट भाग्नुहुन्छ। र यो कुराले त सिकी पनि सक्यौँ पक्कै पनि होइन, अफिसको टेन्सन अफिसमै, घरको टेन्सन घरमै होइन। अफिसियल र घरको फ्यामिली म्याटर चाहिँ छुट्टै छुट्टै राख्नुपर्छ भनेर कतिचोटि भनिन्छ, सिकाइन्छ नि त। यो कुराले हाम्रो एउटा त अफिसको इन्भाइरोमेन्ट राम्रो हुन्छ होइन, अझै ग्रोथहरू हुन सक्ने चान्सहरू धेरै हुन्छ। किनभने हामीले अफिसको कुरा अफिसमै गऱ्यौँ, घरको कुरा घरमै गऱ्यौँ भने कि घरको कुरा लगेर अफिसमा, घरको टेन्सन लगेर अफिसमा गएर काम गर्न सकेनौँ भने आफ्नै आफ्नै अफिसमा ह्याम्पर हो। अब तपाईँ मालिक हुनुहुन्छ हुनुहुँदैन होइन, तपाईँ एक दिन मालिक हुनुहुन्छ भने त झनै धेरै लसमा पर्नुभयो, तपाईँ मालिक हुनुहुन्न भने पनि लसमा पर्नुभयो क्या, स्टाफै हो भने पनि त्यो कम्पनीलाई घाटा हुनु भनेको त तपाईँहरूको पनि जब लस्ट हुनु हो अथवा स्यालेरीहरू अलिकति कम गर्नु हो। किनभने मालिकले त तपाईँहरूलाई लस भइ भइकन जति भनेको छ त्यति स्यालेरी अथवा अझै त्यो बढाएर इन्क्रिमेन्टहरू दिने कुरा त हुँदैन। जब तपाईँहरूले राम्रोसँग काम गर्नुहुन्छ बढ्छ तब त हो नि होइन। अनि त्यही भएर आफ्नो पनि ग्रोथ, उसको पनि ग्रोथ र मेन्टल पनि पिस, एकदम आनन्दसँग जब घरमा पुगेपछि घरको कुरा मात्र, अफिसमा आएपछि अफिसको मात्र कुरा गऱ्यो भने ठ्याक्कै एउटा कुरा जहाँ छौँ त्यही कुरा मात्र भयो नि त। त्यसपछि सम्हाल्न पनि सजिलो भयो, एकदम आनन्द भयो। त्यही भएर।
सकेसम्म धेरै कोसिस गर्नु र यो कोसिसहरू चाहिँ हामीले गर्नै पर्नेछ। झन् नेपाली उमा त झन् गर्नै नै पर्नेछ होइन। गर्नु होला, खुसी हुनु र तनाव लिएर त काम छैन। अफिसको कुरा अफिसमै छोडिदिनु, जे हुन्छ देखा जाएगा, कामको बेलामा देखा जाएगा। ड्युटी आवरमा चाहिँ 100% दिनु, त्यसपछि घरमा गएर नि त्यो कुरा टेन्सन लिनुपर्छ भन्ने जरुरत चाहिँ छैन है। Thank you everyone, have a nice day, bye bye.